अन्तर्राष्ट्रिय ग्रीन समिट हाम्रो यो पटकको हाम्रो इस्यु भनेको यो क्लाइमेट चेन्ज र यो दिगो विकास र युवाको सहभागिताको विषयलाई दिएकोले हामीले यो पटकको चाहिँ नाम चाहिँ पाँचौं 4H इन्टरनेसनल ग्रीन समिट भनेर हामीले नाम दिएका छौँ। यो सम्मेलन काठमाडौँमा हुनेछ। हामी चाहिँ काठमाडौँको भित्र हामीले यो के अरे कार्यक्रमहरू आयोजना गर्ने भनेर भएको छ। होटल चाहिँ हाम्रो चाहिँ यो के अरे फेब्रुअरीभित्र हाम्रो स्पेस पनि भनेको ठाउँ पनि फाइनल हुनेछ। यो सम्मेलनमा हामीले विशेष गरी हाम्रो 52वटा देशमा, विश्वभरिका 52वटा देशमा फोरेस्टको सञ्जाल छ। त्यो फोरेस्टको सञ्जाल भएका देशहरूबाट हामीले 150जना अन्तर्राष्ट्रिय प्रतिनिधिसहित, डेलिगेट्ससहित हामीले काठमाडौँमा चाहिँ आयोजना गर्नेछौँ। यसमा हाम्रो सहभागिता दुई थरी हुनेछ। हामी फोरेस्टको संस्थागत भित्रबाट जुन हामी 52वटा देशबाट पनि सहभागिता गराउँछौँ र त्यो 52 देशभन्दा बाहिर पनि कोही सहभागी हुन चाहन्छ भने उहाँहरूको लागि पनि हामीले यो एप्लिकेसन खोलिसकेका छौँ। हाम्रो चाहिँ ओपन कल भएको छ। यो चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न माध्यमबाट चाहिँ त्यसको प्रसार गरेका छौँ। यसमा खास गरी हामीले यो सम्मेलन चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड तहमा अन्तर्राष्ट्रिय लेभलको हो हाम्रो चाहिँ, किनभने हाम्रो सहभागी नै अन्तर्राष्ट्रिय र हाम्रो इस्यु नै ग्लोबल्ली इस्यु भएको कारणले यो सम्मेलनमा चाहिँ हामीले अलिकति उच्च स्तरको चाहिँ मोडेलमा ढाँचामा चाहिँ सञ्चालन गर्नेछौँ। यसमा खास गरी हामीले चारवटा सेक्टरमा भनेको त्यो सम्मेलन चाहिँ चारवटा फरक फरक कार्यक्रम चाहिँ समावेश हुन्छ हाम्रो त्यहाँ। त्यहाँ पहिलो चाहिँ हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय कार्यशाला हुन्छ, इन्टरनेसनल वर्कसप हुन्छ। त्यहाँ चाहिँ हाम्रो फोरेस्ट भएको 32वटा देशबाट जो जो सहभागी आउनुहुन्छ त्यो सहभागीले त्यो तत्त देशमा चाहिँ युवाको अवस्था, त्यहाँको चाहिँ विकासको अवस्था, त्यहाँको चाहिँ युवा रोजगारीको अवस्था, जलवायु परिवर्तनको बारेमा country wise one by one चाहिँ प्रतिवेदन पेस गर्नुहुन्छ। त्यसपछि हाम्रो कार्यपत्र पेस हुन्छ। त्यो कार्यपत्र चाहिँ हाम्रो 5वटा फरक इस्युमा जलवायु परिवर्तन, विश्वमा चाहिँ युवाहरूको कन्डिसन, अहिलेको चाहिँ यो ग्लोबल्ली यो के अरे ग्रिन इकोनोमीको चाहिँ के हो त कन्डिसन, त्यो सँगै हामी कृषि युवा पनि जोड्छौँ। तेस्रो भनेको हाम्रो साइड इभेन्ट हुन्छ, त्यसलाई समानान्तर कार्यशाला भनेका छौँ। हाम्रो एउटै टाइममा 10वटा फरक फरक ठाउँमा चाहिँ फरक फरक विषयमा वर्कसपहरू हुन्छन्, 10वटा विषयमा। अब त्यसको लागि पनि हामीले विश्वभरिबाट आह्वान गरेका छौँ। जुनसुकै संस्थाले पनि त्यो एउटा वर्कसप लिड गर्न सक्छ। त्यो लिड गर्ने वर्कसपको लागि हामीले एउटा निश्चित ढाँचा हुन्छ, फर्म हुन्छ, विषयवस्तु हुन्छ, हाम्रा केही मापदण्डहरू हुन्छन्। जुन संस्थाले त्यो मापदण्ड पुरा गर्छ त्यो संस्थालाई हामीले एउटा वर्कसपको लागि अनुमति दिन्छौँ। भनेको एउटै समयमा एक दिनमा 10वटा वर्कसपहरू सञ्चालन हुन्छन्, त्यो सबै अन्तर्राष्ट्रिय विषयवस्तु नै हुन्छन्। अनि तेस्रो चाहिँ हामीले त्यसलाई काठमाडौँ टुर भनेका छौँ, जो चाहिँ हाम्रो इन्टरनेसनल डेलिगेट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काठमाडौँको सांस्कृतिक, धार्मिक र त्यहाँको चाहिँ के अरे पुरा के अरे परम्परागत चाहिँ खानेकुरादेखि कल्चरदेखि पुरातत्त्वका ठाउँहरू समेत हामी भिजिट गर्छौँ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण चाहिँ यो हाम्रो चाहिँ एसियाको नयाँ नेतृत्व चयन हुने पनि हो। म चाहिँ 2023मा थाइल्यान्ड के अरे सरी ताइवानमा भएको चौथो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनबाट इलेक्टेड भएको हो। अब चाहिँ 25देखि 29सम्मको त्यहाँ नयाँ नेतृत्व पनि चयन हुन्छ र हाम्रो चाहिँ यो के अरे क्लाइमेट एक्सन प्लान भनेका छौँ हामीले। त्यो 3 वर्षको जे पास हुन्छ त्यो पास हुनको लागि हामीले त्यो कार्ययोजना पनि त्यहाँ पेस गर्छौँ र त्यो पास हुन्छ र जो नयाँ नेतृत्वले आउँछ त्यो देशले लिड गर्छ। अब यो पटक चाहिँ जापानको पालो हो। हाम्रो यसमा पालै पालो देश देश वान बाई वान चाहिँ के अरे लिड गर्ने भन्ने हुन्छ। र त्यसकै बिचमा चाहिँ एक दिन हामीले राष्ट्रिय युवा महोत्सव भनेका छौँ। हामीले त्यो दिन चाहिँ देशभरिबाट उपस्थित भएका लगभग 300 जना युवाहरूको बिचमा नेपालमा युवाको अवस्था के हो, रोजगारीको अवस्था के छ, जलवायु परिवर्तनले युवाका चाहिँ विभिन्न सेक्टरमा शिक्षा, स्वास्थ्य, रोजगारी, प्रजनन स्वास्थ्य सहितका चाहिँ जो युवासँग जोडिएका इस्यु के हुन् र अहिले नेपालले उठाउँदै गरेको जलवायु न्याय, क्लाइमेट जस्टिसको इस्यु के हो त, त्यसमा चाहिँ युवाको रोल के हुन्छ भन्ने खालको विषयहरूमा चाहिँ हामीले चाहिँ एक दिनभरि टोटल्ली नेपालका इस्यु र युथहरूको सहभागितामा हामीले कार्यक्रम गर्छौँ र कार्यक्रमको अन्तिम दिन चाहिँ हामीले एउटा ग्रिन डिक्लेरेसन जारी गर्छौँ र त्यो जारी भएको चाहिँ डिक्लेरेसनलाई चाहिँ जुन जुन देशमा छ त्यो देशमा उहाँहरूले फर्किसकेपछि त्यो देशका सरकारहरूलाई दिने, त्यसको बारेमा लबी गर्ने र एसिया फोएसले चाहिँ संयुक्त राष्ट्र सङ्घदेखि अरू जुन चाहिँ सरकार ग्लोबल्ली अथवा नेसनल मल्टिनेसनल चाहिँ जुन चाहिँ डोनर अथवा सङ्घ संस्थाहरू छन् तिनीहरूलाई ह्यान्डओभर गर्ने र त्यो काठमाडौँ डिक्लेरेसन जे हुन्छ त्यसले 3 वर्षसम्म हाम्रो चाहिँ यो फोरेस्ट एसियाको नेटवर्कले त्यसकै बेसमा विभिन्न कार्यक्रम लबी पैरवी गर्ने हो भन्ने हामी प्रारम्भमा छौँ। सामान्यतया अब कार्यक्रमको बारेमा यति नै हो। हामी त्यसको चाहिँ एसिया फोरेस्ट नेटवर्क चाहिँ यो चाहिँ लुज नेटवर्क भएकोले यो कार्यक्रमको होस्टिङ चाहिँ यो नेपाल फोरेस्ट नेपालले चाहिँ होस्टिङ गर्छ र त्यसको संयोजन चाहिँ एसिया फोरेस्ट नेटवर्कले गर्नेछ। टेक्निकल्ली सपोर्ट हामीलाई विज्ञता ग्लोबल्ली फोरेस्टसँग जोड्ने काम चाहिँ ग्लोबल फोरेस्ट नेटवर्कले गर्छ। हामी यसको लागि अरू विश्वविद्यालयहरूमा साथीहरूलाई धेरै थाहा पनि छ, हाम्रो चाहिँ अमेरिका, क्यानाडा, फिनल्यान्ड धेरैवटा देशहरूका विश्वविद्यालयहरूमा फोरेस्ट पढाइ पनि हुन्छ। हामी विश्वविद्यालयहरूसँग पनि कुराकानी गरिराखेका छौँ। उहाँहरूले चाहिँ साइड इभेन्ट चाहिँ आयोजना गरिदिनु पर्यो, टेक्निकल सहयोग गरिदिनु पर्यो भनेर चाहिँ खास गरी हामी युएसका विभिन्न युनिभर्सिटीहरूसँग पनि हाम्रो मेल कुराकानी दोहोरो संवाद चलेको छ र अरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अरू सहयोगी दात्री निकाय, नेपाल सरकार अथवा सम्बन्धित निकायहरूसँग पनि अब आज यहाँहरूबिच हाम्रो चाहिँ औपचारिक रूपमा यो सम्मेलनको डेट सार्वजनिक भएको।
हामीहरूले यो फोएचको होस्टमा आगामी 2082 मङ्सिर 7देखि 11 गतेसम्म एसिया समिट गर्दैछौँ, ग्रिन समिट भनेर। जुन अवसर हामीलाई यो एसिया नेटवर्कले गरेको छ त्यसका निम्ति म आभारी छु। हामीले आज 9 महिना अगाडि यो सम्मेलनको विषयमा जानकारी किन गराइरहेका छौँ भन्दा यो हामीले अनि अध्यक्षले पनि भनिसक्नुभयो लोकराजीले कि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै हामी यो प्रोग्राम गर्दैछौँ। त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सम्मेलन भएन भने अन्तर्राष्ट्रिय डेलिगेटहरूले चाहिँ त्यो स्वीकार्ने पनि अवस्था नरहने हुँदा हामीहरूको तयारी आजबाट हामी सुरु गरेका छौँ र यसको सुरुवात घोषणा गर्दाखेरि सार्वजनिकरण गरिरहँदा काठमाडौँ गरौँ कि भन्ने पनि थियो, तर होइन, लुम्बिनी यो शान्तिभूमि पनि भएको नाताले शान्तिभूमिबाटै यसको उद्देश्य गरौँ भन्ने यो ध्येयका साथ हामीहरूले यो पत्रकार सम्मेलन मार्फत यो सार्वजनिकरण गरेका हौँ र यसको उद्देश्य धेरै कुरा आइसकेका छन्। यो सँगसँगै यो सम्मेलनबाट अन्तर्राष्ट्रिय स्तरमा कमसेकम यो पर्यटनलाई पनि सपोर्ट मिलोस् भन्ने हाम्रो चाहना रहेको छ। जुन ग्रिन समिट पनि भनेका छौँ कि यो सम्मेलनले पक्कै पनि युवाहरूका मुद्दा उठाउनेछ, कृषिका मुद्दा उठाउनेछ, जलवायुका मुद्दा उठाउनेछ, रोजगारीका मुद्दा उठाउनेछ र सँगसँगै हाम्रा सिकाइका कुरा आदान प्रदान पनि हुनेछन् भन्ने हाम्रो अपेक्षा रहेको छ। हाम्रो चाहिँ यो प्रयास नेपालबाट विगतका 10 वर्ष यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रोग्रामहरू हामी गरिरहेका छौँ। खास गरिकन हामीले विगतका वर्षहरूमा यो समिट पश्चात अन्तर्राष्ट्रिय स्तरमा यो कल्चर एक्सचेन्ज, युथ कल्चर एक्सचेन्जका कुराहरूलाई पनि हामी अगाडि जोड्दै जाने योजना बनाएका छौँ भन्दै आजको यो पत्रकार सम्मेलनमा जुन किसिमको छोटो समयमा पनि तपाईँहरूले सहभागिता जनाइदिनु भयो त्यसका निम्ति म फेस नेपालको तर्फबाट हार्दिक आभारसहित यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।